नमस्कार। यो भिडियोमा म विद्यार्थी जीवनको बारेमा केही कुराहरू लिएर आएको छु। केही सुन्नुहोला र बुझ्नुहोला। विद्यार्थी जीवन मानिसको जीवनको विभिन्न अवस्थामध्ये विद्यार्थी जीवन सबभन्दा सुन्दर, महत्त्वपूर्ण र निर्माण युक्त हुन्छ र महत्त्वपूर्ण हुन्छ। यो जीवनको त्यो कालखण्ड हो जहाँ मानिस ज्ञान, सिप, संस्कार, अनुशासन र अनुभवको भण्डार बटुल्दछ, आफ्नो भविष्यको आधार तयार गर्दछ। विद्यार्थी जीवन केवल किताब पढ्ने वा परीक्षा दिने समय मात्र होइन, यो आत्मविश्वास, चरित्र निर्माण, सपनाको खोजी र सफलतातर्फको यात्रा हो। विद्यार्थी जीवनको सुरुवात बाल्यकालदेखि हुन्छ। पहिलो घरमा आमा बुबा र परिवारबाट संस्कार र व्यवहार सिकिन्छ। त्यसपछि विद्यालय प्रवेश गर्दा औपचारिक रूपमा शिक्षाको आरम्भ हुन्छ र विद्यालयले हामीलाई अक्षर ज्ञान मात्र होइन, अनुशासन, समयको सदुपयोग, साथीसँग मेलमिलाप गर्ने भावना र प्रतिस्पर्धा र यी गुणहरूले विकास गर्न हामीलाई धेरै नै सहयोग गर्दछ। विद्यालय जीवनले नै हाम्रो सोचाइलाई फराकिलो बनाउँछ र सही के हो र गलत के हो भन्ने कुरा यहाँ प्रष्ट छुट्याउन सकिन्छ। विद्यार्थी जीवनमा सङ्घर्ष र मेहनतको विशेष भूमिका हुन्छ। यस क्रममा हामीले थुप्रै चुनौतीहरूको सामना गर्नुपर्दछ। कहिलेकाहीँ पढाइमा मन नलाग्ने, असफलता हात लाग्ने हुन्छ, साथीसँग मतभेद पनि हुन्छ, पारिवारिक समस्या, आर्थिक कठिनाई जस्ता अनेक बाधाहरू आउँछन्। तर यिनै कठिनाइहरूले हामीलाई धैर्यवान र मेहनती बनाउँछन्। विद्यार्थीको यो कठिनाई कहिल्यै पनि हार मान्नु हुँदैन। भविष्यमा एक दिन अवश्य सफल भइन्छ। विद्यार्थी जीवनमा समयको सही सदुपयोग एकदम राम्रो, यो एकदम सदुपयोग गर्नुपर्दछ। समयले मानिसलाई कहिल्यै पनि पर्खिँदैन। त्यसैले हामीले पढाइ पनि पढ्नुपर्छ, खेलकुद पनि खेल्नुपर्दछ र स्वास्थ्य र हामीले आराम पनि गर्नुपर्दछ। सबै कुराहरूलाई सन्तुलन मिलाएर अगाडि बढ्नुपर्दछ। कुनै पनि मोबाइल, इन्टरनेट, टिभी र आवश्यक अनावश्यक मनोरञ्जनमा बढी समय खर्च गर्नु हुँदैन। यसमा बढी समय खर्च गर्दाखेरिमा हामीलाई पढाइ पढ्न मन लाग्दैन र हामी पढ्न जाँदैनौँ। त्यसैले हामीलाई नकारात्मक असर पर्दछ। त्यसैले यो लक्ष्य हाम्रो निर्धारण गर्नको लागि हामीले नियमित अध्ययन गर्नुपर्छ, अभ्यास धेरै दिनसम्म गर्नुपर्छ, धेरै पढ्नुपर्दछ र यो अध्ययन गरेर अगाडि बढ्नुपर्दछ। र विद्यार्थीको यो अगाडि बढ्नुभयो भने अवश्य सफलता हात पर्छ र यो हाम्रो यो विद्यार्थीहरूको मुख्य कर्तव्य हो। विद्यार्थी जीवनमा राम्रोसँग पढ्नुहोला। हस् त, यो भिडियोमा यति नै। फेरि अर्को भिडियोमा अर्कै कुराहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।